नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरूलाई मेरो न्यू सेसन ब्लगिङमा। यो मेरो चाहिँ बाहिर जाने बाटो गाउँदेखि। हाम्रो गाउँमा चाहिँ आजकल बस आउँछ र बसको आवाज सुन्दाखेरि पनि कस्तो रमाइलो लाग्छ, ट्याउँ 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 ट्याउँ। किनकि पहिला पहिला हाम्रो गाउँमा चाहिँ पैदल हिँड्ने यात्रा गरिन्थ्यो भने अहिले बाइक आयो, बिस्तारै बिस्तारै ट्र्याक्टर सेक्टर हिँड्दा हिँड्दा आजकल चाहिँ यो स्थानीय सरकार आएपछि लगभग हरेक ठाउँमा बसहरू पुग्ने गरेको हुन्छ। गाउँमा बस आउँदाखेरि रौनकै अर्कै हुन्छ, साह्रै रमाइलो लाग्छ। आवाज मात्रै सुन्दा पनि सानो सानो ठुलो ठुलो घुम्तीहरू नभएको कारणले र खास प्यासेन्जरहरू पनि खासै हुँदैनन्, त्यही भएर हाम्रो चाहिँ गाउँमा बस आएको छ। यत्रै बस देख्दाखेरि पनि खुसी लाग्छ आवाज सुन्दाखेरि। मिनी बस आएको छ सानो सानो। हाम्रो गाउँमा यो चाहिँ एकदमै विकट गाउँ हो हाम्रो। र यो विकट गाउँमा चाहिँ यहाँका मानिसहरूले सामान्य जीवनहरू बिताउने गर्छन्, किनकि हाम्रो चाहिँ यहाँनिर एउटा पसल छ अनि यता तलपट्टि पनि गाउँ छ। यो गाउँ चाहिँ एकपटक पुरै 12 घर चाहिँ हाम्रो पुरै आगोले जलेको थियो। त्यसपछि फेरि मानिसहरूले सानसानो टहराहरू बनाएर चाहिँ यहाँ बस्न थाले। फेरि पनि हाम्रो पनि गोठ जलेको थियो। लगभग घर नजलेको हाम्रो यो गाउँ छैन। एक घर कसै न कसैको या त गोठ या त घर जलेकै छ, किनकि हाम्रो ठुलो जङ्गलको एरिया हो र जङ्गलको एरियाबाट आउँदाखेरि आगो अचानक पसिदिन्छ। यो साल पनि हाम्रो यत्नै गाउँ छ भने यहीँनिर पसेको थियो। त्यो यहाँनिर यो घाँससम्म चाहिँ आगो आएको थियो। सबै गाउँलेहरू मिलेर बचाउनु भएको। यो चाहिँ हाम्रो यहाँनिर माथि पक्की घर बनाउने भनेर राखेको ढुङ्गा यो हो। र बस गयो, यहाँहरू हेर्न सक्नुहुन्छ कस्तो आनन्दले सरर। खासै प्यासेन्जर पाउँदैन, त्यही भएर बस पनि आउनलाई दुःखै मान्छ, किनकि अब यहाँ गाउँबाट खास आवत जावत हुँदैन सहरतर्फ। अब त्यो जरुरतको हिसाबले हो जाने। अब प्रायः जसो मानिसहरू आजकल चाहिँ बाइक ल्याछन्, त्यही भएर बाइकमा हिँड्ने गर्छन्। हाम्रो चाहिँ यो केरा पुरै हाम्रो एरिया, हाम्रो केराको एरिया हो। यो चाहिँ ठुलो ट्याङ्की हो, यो हाम्रो हेफरले लिएर आएको ट्याङ्की हो। अनि संस्थाले। अनि यो चाहिँ हेर्नुहोस्, तोरी फुलेको छ गाउँमा। वाह, कस्तो राम्रो गाउँ छ। अनि यो ढुङ्गाहरू म देखाइराखेको थिएँ यहाँलाई, इन्टरप्ट भयो थोरै छ। अनि यो ढुङ्गा चाहिँ हामीले यहाँनिर धेरै टाढाबाट ऊ पारि त्यो पारि देखिने जङ्गल, त्यो पहाडको तल जराबाट लिएको। नजिक यहाँ ढुङ्गा पाइनँ। हाम्रो पुरै माटै माटोको, रातो माटोको गाउँ छ, यहाँ ढुङ्गा पाइँदैन। र यो ढुङ्गा चाहिँ हामीले टाढाबाट लिएको। र यहाँनिर एउटा चाहिँ पक्की घर राख्ने, बनाउने, पसल प्रयोजनको लागि भन्ने हाम्रो भविष्यको योजना हो। तर अब यहाँनिर मेन समस्या हाम्रो गाउँमा भनेको पानीको हो। त्यो पानीको समस्याको कारणले हामी खासै त्यसलाई चाहिँ धेरै खर्च गर्ने, यहाँ बस्ने जमेर भन्ने जस्तो सोच अब बिस्तारै हट्दै गइरहेको छ। पहिला त आफ्नो गाउँठाउँ निकै माया लाग्थ्यो, प्यारो लाग्थ्यो। यो गाउँभन्दा बाहिरतिर गएर पनि फर्केर गाउँमै आइयो। तर पानी नभएको कारणले अब यहाँ सब्जीपाती खेती गर्न पनि सकिँदैन। अनि अब सिँचाइ पनि छैन। अनि एउटा चाहिँ बगैँचाहरू बनाऊँ भने पनि पानीको अभावको कारणले छैन। यो के भन्छन्, केराभरे यो अलिकति रुखो ठाउँमा पनि हुने भएकोले सामान्य उत्पादन चाहिँ केराले दिएको छ। त्यही हो हाम्रो एउटा फाइदा भनेको यहाँ बस्ने। तोरी पनि खासै राम्रो भएन यसपालि, पानी परेन, त्यही भएर सुकिहाल्यो। हाम्रो यो चाहिँ त घर जाने बाटो, यहाँ तल हाम्रो छिमेकीको घर देखिरहेको छ साइडमा। त्यसपछि यहाँ चाहिँ एउटा जागिरहरू भएको या कुनै ठेक्कापत्ता गर्ने, वन सम्बन्धी विभिन्न चाहिँ वन पैदावार निकासी गर्ने ठेकेदारहरू यस्ता यस्ताको लागि अलिअलि लाइफ छ यहाँ, नत्र भने गाउँले जीवन गाह्रै छ। पानी छैन त्यति धेरै प्रशस्त मात्रामा सिँचाइको लागि, पिउनको लागि पनि अब एकदम गर्मी मौसम भयो भने सुकेर एकदम एक दुईवटा कुवा मात्रै बस्ने गर्छ। र यो हाम्रो सबै एरिया केराको हाम्रो एरिया हो र केराबाट नै हामीले मनग्गै आम्दानी कमाइरहेका छौँ यति बेला।
अन्य कुरामा भन्दाखेरि केरामै हाम्रो बढी जोड छ अहिले हाम्रो। अरू त अब रुखको कारणले अब केही हुनै सकेन। सकरखण्ड छ, शङ्खतरुल पनि भन्छौँ हामीले त्यसलाई। त्यो सकरतरुल खाने भए सम्पर्क गर्नुहोला। त्यसपछि हाम्रो यहाँ तल देखिरहेको टिन लगाएको घर चाहिँ हाम्रो यहाँ तलको। अनि यो चाहिँ सबै एरिया हाम्रो गाउँको एरिया हो। पारिपट्टि पनि तोरीहरू फुलेको छ। अनि यो पुरै केराको एरिया हाम्रो हो। र कस्तो राम्रो चाहिँ हरियाली यो केराले र तोरीले पहेँलो बारीले बनाइदिएको छ। र बिहानी पख हो यो। र यो छोटो भिडियोसहित यहाँहरू समक्षबाट म बिदा हुन्छु। यहाँहरूलाई अदुवा देखाउँछु, हाम्रो कस्तो राम्रो अदुवा भएछ र पिँडालु पनि भएको छ उत्तिकै राम्रो। ल हेर्नुहोस्, अब म अदुवा देखाउँछु यहाँलाई। केरा हेर्नुहोस्, केरा कति छ हाम्रो। यो मोटो खालको केरा हो। अदुवा हेर्नु त कस्तो राम्रो अदुवा भएको छ यसपालि, धेरै राम्रो भएको छ। लगभग यहाँ हामी 1 क्विन्टल अदुवा निकाल्छौँ यसपालि। र हामीसँग पिँडालु पनि छ। यहाँहरूलाई यदि पिँडालु खाने मन छ भने पिँडालु, घुइया, क्यालोकसिया, अरबी के भन्ने मन लाग्छ त्यहाँबाट। यो सबै हाम्रो अरबी हो। ऊ पारि चाहिँ केरा हेर्नुहोस् त कस्तो राम्रो केरा छ। यो केरा चाहिँ काट्ने भइसकेको रहेछ। अब एकछिनमा म यसलाई काट्छु, यो पाकिसकेको रहेछ। ल यस्तो राम्रो अदुवा हेर्नुहोस् त, 1 क्विन्टल निस्किने अदुवा हाम्रो। ल अदुवा चाहिँ भन्नुहोस् है साथीहरू। ल बिहानको मर्निङको बेलामा मजाले यो केराबारी, त्यसपछि अनि तोरीबारी, अनि कोदो, कस्तो राम्रो कोदो छ है। र आलु पनि यसपालि आलु ठिकठाकै भयो, तर समयमा लाउनेले भयो, हामी त लाउन पाएनौँ। हाम्रो छिमेकीको आलु हो यो, तर यहाँहरूले समयमा लाउनु भएको रहेछ। र आलुको हेर्नु त कस्तो राम्रो आलु। अनि त्यो कोदो, यहाँलाई म कोदो अलिकति जुम गरेर देखाउँछु, म टाढा जान असमर्थ छु। पुरै कोदोको बालाहरू। र हाम्रो गाउँमा प्रायः जसो खरले छाएको घर छ। सबैजनाले चाहिँ ढुङ्गाको थुप्रो लाउनु भएको छ। हेर्नुहोस्, यो ढुङ्गाको थुप्रो हो, सबैजनाले ढुङ्गाको थुप्रो लाउनु भएको छ। अब छिट्टै नै सबैजनाले चाहिँ यहाँ चाहिँ या त पक्की घर या त ढुङ्गाको गारो लगाएको घर चाहिँ बनाउनु हुनेछ। यहाँहरूलाई अब कसैलाई के पुगेको छैन, कसैलाई के पुगेको छैन। प्रायः जसो यहाँका मानिसहरू चाहिँ विदेश जानुभएको छ र तराईतिर घर बनाएर उतै बस्नु भएको छ। गाउँलाई खासै वास्ता राख्नु भएको छैन। र एक दिन अब गाउँलाई वास्ता राख्ने दिन आउन पनि सक्छ, नआउन पनि सक्छ। अब यहाँको पानीको सुविधाको सिस्टम बन्यो भने आयो, नत्र भने आएन यहाँ। त्यही हो मैले जानेको कुरा। र म पनि बिस्तारै बिस्तारै अब यो पानीको समस्या भयो, प्रगति भएन भनेर अब तलतिर झरौँ कि भन्ने पनि लागिरहेछ। नोकरी यहीँ भएको कारणले भर्खरै झर्ने कुरा त भएन, तर बिस्तारै बिस्तारै चाँजो पाँजो मेसो मिलाउनै पर्ने अवस्था मैले देखेको छु। तर पनि गाउँलाई त म माया गर्छु नै, र आफूले सक्ने गाउँमा के सहयोग गर्न सकिन्छ त्यो पनि मैले अवश्य नै गर्छु। यहाँनिर हामीले केरा काटेको छौँ। अब यो हामी केरालाई छिट्टै नै बेच्छौँ। ल हेर्नुहोस्, यस्तो राम्रो मालभोग केरा, एकदमै राम्रो। काँचो लिन आउनुहोस् गाउँमा, तपाईँलाई 50 रुपियाँ दर्जन दिन्छौँ। अनि सहरसम्म लगाएर हामीले 70 रुपियाँ दर्जन बेच्नुपर्ने हुन्छ। र एकपटकमा हामी कति लगभग 25 देखि 30 दर्जनसम्म हामी लिएर जान सक्छौँ सहर जाँदाखेरि। त्यही हो, पहिला पहिला गाउँमा चाहिँ बस आएर, ए बस होइन, के भन्छन् यो ट्र्याक्टर आएर लिएर जाने गर्थ्यो 40 रुपियाँ दर्जन एक मुष्ट। तर अहिले आएन बर्खामा। अब त केरा पनि छैन, हाम्रो मात्रै हो, सबैले हटाइसक्नु भयो केरा। यही हो समग्रमा यो भिडियो। के छ बिहानी पाखाको मर्निङ भ्यूमा म यस्तो मजाले यो वाइफाई लिएर हिँडेको छु। अनि ठिक छ, सबै लाइफ स्टाइलहरू स्वच्छ हावा, अर्ग्यानिक खाना होइन, पानी पनि अब गाउँघरमा ठिकै छ, आउनु जानेसम्म त त्यस्तै छ। अब गाउँको बस्ती यहाँहरूले पनि आफ्नोतिरको गाउँको बस्तीहरू देखाउन सक्नुहुन्छ मलाई है। सबैजनालाई मैले त्यो आग्रह गरेँ। कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गर्नुहोला। गाउँको मेरो चाहिँ ब्लगिङहरू कस्तो लाग्छ यहाँहरूले सपोर्ट गरिदिनु भयो भने मात्र मेरो सम्भव छ। त्यही भएर सबै भिडियोलाई हेरेर सपोर्ट गरिदिनु होला। मैले धेरै खर्च गरेको छु यही ब्लगिङको लागि भनेर। अनि यहाँहरूले जति हेरिदिनु भयो उति मलाई पनि थप नयाँ भिडियो हाल्ने हौसला, जोस, जाँगर, सामर्थ्य हुनेछ। यहाँहरूले चाहिँ राति राति नसुतिकन कतै मेला पर्व लाग्छ भने, कुनै चाहिँ महोत्सव, सांस्कृतिक महोत्सव जे लाग्छ यहाँहरूलाई त्यो ठाउँमा पुगेर म रेकर्ड गरेर राख्ने छु। त्यसको लागि यहाँहरूले मेरो च्यानल सब्सक्राइब गरेर राख्नुहोस्, लाइक कमेन्ट सेयर गरिराख्नुहोस् है त। र धन्यवाद सबैजनालाई। छुट्टिन्छौँ यो भिडियोबाट, अर्को भिडियोमा छिट्टै भेटौँला। नमस्कार।